राजा परीक्षितलाई शुकदेवजी महाराज कथाहरू सुनाइरहनु भएको छ। जन्मोत्सव भनेको उत्सव भनेको उत यानी ईश्वर, उत का मतलब होता है ईश्वर, सब का मतलब होता है प्रकट होना। हृदय देश में जब ईश्वर का प्राकट्य होता है तो उत्सव होता है। हृदय में जब ईश्वर प्रकट होते हैं, हामी भित्रबाट जब ईश्वरलाई देख्न थाल्छौँ, ईश्वरको हृदयले साक्षात्कार गरेपछि अनि उत्सव मनाइन्छ। राजा परीक्षित ने अपने हृदय में भगवान को देखा, साक्षात्कार किया तो उत्सव मनाया। जन्मोत्सव, नन्दोत्सव हामीले पनि हिजो मनाएका छौँ। हाम्रो हृदयमा ईश्वरको प्राकट्य जब हुन्छ भने ईश्वरको दर्शन हुने बित्तिकै सारा बन्धनहरू टुट्दछन्। त्यसैले सारा बन्धनहरू टुटेका थिए। सम्पूर्ण प्रकारको बन्धनबाट, घेराबाट मुक्त बन्दछ, सम्पूर्ण मान्यताहरूबाट मुक्त बन्दछ जीव जब ईश्वरसँग साक्षात्कार हुन्छ। जसरी नदी सम्पूर्ण धारणाहरूबाट, सम्पूर्ण विचारहरूबाट मुक्त हुन्छ समुद्रमा मिलेपछि, सागरमा एक रूप बनेपछि नदीलाई कसैले चिन्दैन, उसको नाम हराउँछ, उसको पहिचान हराउँछ। तर त्यही सानो सरिता जब सागरमा पुग्छ विशाल आकारको बन्छ, उसको आकार बदलिन्छ। जीव र जीवले गरेको शिवको दर्शन, नरले गरेको नारायणको दर्शन उत्सव भनेको, पुरुषले पाएको परमात्माको कृपा उत्सव भनेको। जब हृदयमा परमात्माको प्राकट्य हुन्छ तब अज्ञान मर्दछ। सबभन्दा पहिले अज्ञान नष्ट हुन्छ। पुतना भनेको अज्ञानको स्वरूप हो। पुतना उद्धारको प्रसङ्ग छ। नन्द बाबा गोप बालकहरूलाई गोकुलको रक्षाको निमित्त हराएर मथुरातर्फ प्रस्थान गर्नुहुन्छ। गोपान गोकुल रक्षायाम निरुक्त मथुराङ्गत नन्द कंसस्य वार्षिकं करं दातु कुरुत्वा। कंसलाई कर दिन भनेर, वार्षिक कर बुझाउन भनेर नन्द बाबा मथुरातर्फ कंसको राजधानीतर्फ प्रस्थान गर्नुहुन्छ र मार्गमा वसुदेवजी महाराजसँग भेट हुन्छ। वसुदेवलाई भन्नुहुन्छ, अहो ते देवकी पुत्रा कंसेन बहवो हता एका वशिष्ठा वरजा कन्यसापि दिवंगता। अहो ते देवकी पुत्रा, नन्द बाबाले भन्नुभयो, तपाईँका थुप्रै सन्तानहरूलाई कंसले मार्यो भन्ने मैले सुने, बडा मलाई दुःख लाग्यो। एक रहेकी कन्यालाई पनि उसले मार्न खोज्यो, उनी पनि हातबाट फुस्केर स्वर्ग प्रस्थान गरिन्। एका वशिष्ठ विरजा कन्या साथी दिवंगता, स्वर्गलाई उनले पनि प्राप्त गरिन्। वसुदेवले भन्नुहुन्छ, ठिकै छ, जीवन यसै गरी जिउनु रहेछ, भाग्यमा त्यही रहेछ, त्यस्तै भयो। तर तपाईँ मलाई सान्त्वना दिँदै हुनुहुन्छ, तपाईँको गाउँमा गोकुलमा कुनै अप्ठ्यारो आउनुवाला छ, अपशकुन त्यस्तो खालको मलाई मिलिरहेको छ, तसर्थ तपाईँ यहाँ धेरै बेर विलम्ब नगर्नुहोस्, चाँडै जानुहोस्, फर्किएर आफ्नो नगर भनेर वसुदेवले भने पश्चात तब नन्द बाबा मार्गमा वसुदेवजी महाराजका वचनलाई चिन्तन गर्दै आफ्नो नगरतर्फ प्रस्थान गर्नुहुन्छ कंसलाई कर प्रदान गरे पश्चात। त्यति नै बेला कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ते पुरग्रामव्रजादिषु। कंसद्वारा प्रेरित भएर हिँडेकी पुतना गोकुलतर्फ आउँदछ, बडा सुन्दर स्वरूप धारण गरेर।
बल्गुस्मिता पाङ्गविसर्गवीक्षितैर् मनोहरन्तीं वनितां व्रजौकसाम्। अमं शतां भोजकरेण रूपिण्यो गोप्यः श्रियं द्रष्टुमिवागतां पतिम्। बल्गुस्मिता पाङ्गविसर्गवीक्षितैः
मन्द मुस्कान कटाक्षपूर्ण चितवनले सम्पूर्ण गोप गोपिनीहरूलाई मोहित बनाउँदै पुतना आउँदछ, बडा सुन्दर बनेर, एकदम सुन्दर रूपमा। मानव हातमा कमल लिएर स्वयं लक्ष्मी आउँदैछ यस्तो लाग्छ उसलाई हेर्दाखेरि। भगवान विष्णुसँग मिल्नको लागि स्वयं लक्ष्मी आए जस्तो। गोप्य श्रियं द्रष्टुमिवागता पति। त्यो देखेर गोपिनीहरूलाई लाग्यो कि यिनी त साक्षात् लक्ष्मी जस्तै छिन्, कोही न कोही विशिष्ट हुनपर्छ। बडा सम्मान जागेर आयो भित्रैबाट। आएर पुतनाले यशोदा रानीसँग भने कि के को उत्सव मनाएको भनेको हाम्रो घरमा लाला भएको छ, त्यसो भए लालाको दर्शन मलाई गराउँदिनौ, भित्र सुतिरहेको छ, जानुहोस् गएर लालाको दर्शन गर्नु भनेर यशोदा रानीले आज्ञा दिए पश्चात तब पुतना प्रस्थान गर्छ, प्रवेश गर्छ भित्र। जब पुतना आउन लागे भनिन्छ भगवान श्रीकृष्णले नेत्र बन्द गर्नुभएको थियो।
चराचरात्मा सनिमीलितक्षणः।
जब पुतना आए भगवानले नेत्र बन्द गर्नुभयो, आँखा बन्द गर्नुभयो। भक्तका अनेक भावहरू छन्। कसैले भने जब पुतना आउँदै थिए उसले स्तनमा विष लिएर आएकी छ मार्नको लागि, विष पान गर्ने मेरो सामर्थ्य छैन, भगवान शिवको काम हो यो त, त्यसैले मानव भगवान शिवको ध्यान गर्दै हुनुहुन्छ। अनि जससँग प्रेम हुन्छ भने उसलाई मार्न सकिँदैन। अनि प्रेमको सुरुवात हुन्छ अरे दृष्टिबाट, प्रीति नयन योग। जब आँखा मिल्छन्, आँखा मिलेपछि अनि प्रेम सुरु हुन्छ अरे। प्रेम हो भने फेरि वध गर्न बडा गाह्रो छ। प्रीति नयन योग, तसर्थ उसलाई हेर्न ठिक हुन्न, आँखा बन्द गर्नु। प्रीति नयन योग। कसैले भने सामर्थ्य छैन र भगवान कृष्णमा विषपान गर्नको लागि शिवजीकै ध्यान गर्नुपर्छ। पुतना भनेको अज्ञान हो। भगवानको नेत्र ज्ञान रूप छन्। विश्वरूपको वर्णन गर्दा भगवानको नेत्रलाई प्रकाशको रूपमा वर्णन गरिएको छ, चन्द्र सूर्यको रूपमा वर्णन गरिएको छ। तसर्थ जहाँ चन्द्र सूर्यको उदय हुन्छ त्यहाँ अन्धकार मेटिन्छ। तसर्थ पुतना रूप अज्ञान नष्ट हुन्छ। त्यसैले मानव नेत्र बन्द गर्नुभएको भक्तका भावहरू हुन्। आएर उसले काखमा लिन्छ पुतनाले र स्तनपान गराउन लाग्दछ। भगवानले पनि आनन्दसँग पान गरिदिनुहुन्छ। बालकलाई के छ, स्तनपान गर्नु त उसको जीविका हो, त्यसैद्वारा उसले बाँच्छ, त्यही उसको जिउने आधार। आनन्दले पिउनुहुन्छ, तर मात्र स्तनपान गर्नुहुन्न।
सामुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमानाखिल जीववमर्मणि विपृत्य नेत्रे चरणो भुजौ मुहुः प्रस्विन्न गात्राक्षिपते पुरुदः। सामुञ्च मुञ्चालमिति प्रभाषिणी।
मुञ्च मुञ्च मलाई छोड्दे छोड्दे यसरी चिच्याउन लाग्छ जब स्तनपान गर्नुभयो। किनकि स्तन मात्रै पिउनु भएन भगवान्ले, प्राणै समम रोष समन्वित पिब, साथमा प्राण पनि पिउनुभयो। प्राण पनि जब पिउन लाग्नुभयो अनि भन्छ सामुञ्च मुञ्चालस, मलाई छोड्दे छोड्दे, मानव इहलोक र परलोक दुवै लोकबाट मुक्ति चाहन्छ, त्यसैले भन्छ मलाई छोड्दे मलाई छोड्दे। त यो पाप गर्दैछस् भने पुतनाले मलाई मारेर म आमा बनेर आएँ, अनि तँलाई स्तनपान गराए आफ्नी आमालाई हत्या गर्ने त पापी होस् भनी कृष्णलाई पुतनाले।
भगवानले भन्नुभयो, स्तनन्धयस्य स्तन एव जीविका दत्तस्त्वया स्वयमानने मम मया च पीते म्रियते यदि त्वया किं वा ममागः स्वयमेव कथ्यताम्। स्तनान्धयस्य स्तन एव जीविका।
बालकको जीविका भनेको स्तनपान गर्नु हो। स्तनपान गरेरै ऊ बाँचेको हुन्छ। त्यसैले हे आमा, दत्तात्रेय स स्वयं
आनने मम,
तपाईँ स्वयं आउनुभयो अनि मलाई पिलाउनु भयो। बालकको जीवन जिउने आधार स्तन नै हो, त्यो चाहिँ तपाईँले स्वयं आएर मलाई पिलाउनु भयो। हे माता, त्यसैले मया
च पीते म्रियते यदि त्वया,
अनि मैले पान गर्दाखेरि म्रियते यदि त्वया, मैले स्तनपान गर्दा हजुर मर्नुहुन्छ भने
किं वा ममागः स्वयमेव कथ्यताम्।
त्यसमा मेरो के अपराध, मैले के पाप गरेँ, मबाट के भुल भयो? मैले स्तनपान गर्दा हजुर यदि मृत्युलाई प्राप्त गर्नुहुन्छ भने त्यसमा म दोषी छैन, मेरो कुनै दोष छैन भनेर भगवान् भन्नुभयो। र त्यसपछि त उसको प्राण बिस्तारै बिस्तारै शरीरलाई परित्याग गर्न लाग्दछ।
पतमानोऽपि तद्देहस्त्रिगव्योऽत्यन्तरद्रुमान् चूर्णयामास राजेन्द्र महदासे तदद्भुतम्।
अनि जब प्राण उसको शरीरलाई प्राणले परित्याग गरिदिन्छ, विराट काया धारण गर्छ र छकोसम्मका वृक्षहरूलाई, पेड पौधाहरूलाई, गाछहरूलाई लडाउँदै लडाउँदै धडामसँग पृथ्वीमा ऊ गिर्दछ। तब मात्रै थाहा पाए गोपिनीहरूले, यशोदाले। अनि पुतनाको छातीमाथि वक्षस्थलमा भगवान श्रीकृष्ण क्रीडा गर्न लाग्नुहुन्छ, खेल्नुहुन्छ। यशोदा दौडँदै दौडँदै गएर उठाएर लिएर आउँछन् अनि आएर उनै कृष्णका नामहरूद्वारा, उनै भगवानका दिव्य नामहरूको उद्गान गरेर कतै यस राक्षसनीको नजर पो लाग्यो कि भनेर नजर उतार्छन् यशोदा।
इन्द्रियाणि ऋषिकेश प्राणनारायणोऽवतु श्वेतदीपपतिश्चित्तं मनोयोगेश्वरोऽवतु। इन्द्रियाणि ऋषिकेश प्राणनारायणोऽवतु।
इन्द्रियका रक्षा भगवान ऋषिकेशले गर्नुहोस्, प्राणको रक्षा स्वयं नारायणले गर्नुहोस्, श्वेत दीपपतिले चित्तको रक्षा गर्नुहोस्, मनको रक्षा भगवान योगेश्वरले गर्नुहोस्। पृश्निगर्भस्तुते बुद्धि, पृश्निगर्भ भगवानले बुद्धिको रक्षा गर्नुहोस्। आत्मनं भगवान परः, परमपुरुष परमात्माले आत्माको रक्षा गर्नुहोस्। क्रीडन्तं पातु गोविन्द, क्रीडा गर्दै गर्दा भगवान गोविन्दले रक्षा गर्नुहोस्। शयन गरेको बेला भगवान माधवले रक्षा गर्नुहोस्। बालकलाई नजर लाग्यो भने झार्ने मन्त्र यिनीहरू, यो मन्त्र याद गरेर उतार्नुहुन्छ। यिनी मन्त्रद्वारा चातो गयो भन्छ नि, साफ पलाउने मन्त्रलाई। भागवतको दशम स्कन्धको छैटौँ अध्यायको 23, 24, 25 श्लोकहरू।
कृष्णचन्द्र भगवान के।
र यसरी नजर उतार्नुहुन्छ। तब नन्द बाबा पनि आउनुहुन्छ, आइपुग्नुहुन्छ मथुराबाट। अनि हेर्नुहुन्छ त बडा भारी राक्षसनीले सारा ब्रजका वृक्षहरूलाई लडाएर धरामसँग गिरिरहेकी छ। उसको शरीरलाई टुक्रा टुक्रा बनाउनुहुन्छ र लगेर अनि यमुना किनारमा संस्कार गर्नुहुन्छ। पुतना शब्दको अर्थ हुन्छ अपवित्रता भन्ने। पुत भनेको पवित्रता, ना भनेको नास्ति छैन भनेको। जहाँ पवित्रता छैन भनेपछि पवित्रता छैन, कहाँ हुँदैन पवित्रता? पवित्रता नहुनुलाई के भनिन्छ? अपवित्र भनिन्छ। र अपवित्र भनेको के हो भन्दा गीतामा भनिएको छ,
नहि ज्ञानेन सदृशं पवित्रं इह विद्यते।
ज्ञान समान दोस्रो पवित्र वस्तु केही पनि छैन भनेपछि अज्ञान समान दोस्रो अपवित्र वस्तु पनि केही भएन। सबैभन्दा अपवित्र वस्तु के हो? अज्ञान भयो। त्यस कारणले गर्दा पुतना भनेको अज्ञान हो। अज्ञानका छवटा दोषहरू हुन्छन्। छ कोषको शरीर भनेको त्यही हो। छ कोषका शरीरका मतलब है अज्ञानका छह दोष होता है अज्ञान में, तो उन अज्ञान के जो भी छह दोष है वही दोष का स्वरूप है उसका शरीर। उत्पत्ति, वृद्धि, बालापन, प्रौढ़ता, वृद्धता और मृत्यु, ये शरीर के षट विकार है जो अज्ञान के कारण प्रकट होता है। और पूतना का मतलब होता है अज्ञान। राजा परीक्षित को शुकदेव जी महाराज एक प्रसंग सुना रहे हैं और कह रहे हैं, देखो परीक्षित, जब तुम्हारे हृदय में भगवान का प्राकट्य होगा और हृदय से पुनतिष्ठति, हृदय में जब परमात्मा का प्राकट्य होगा तो उत्सव होगा। उत्सव होते ही तुम्हारे अंदर जो अज्ञान है वो नष्ट हो जाएगा। जो विकार है, षट विकार है, अज्ञान के कारण जो उत्पन्न होने वाले षट विकार है वो निर्मूल हो जाएंगे। क्योंकि उत्पत्ति, वृद्धि, बालापन, प्रौढ़ता, वृद्धता, मृत्यु, ये सब अज्ञान के कारण होते हैं। तुम्हें लग रहा है मैं मर जाऊंगा अगर सांप मुझे काटेगा तो मैं मर जाऊंगा, ये तुम्हें भय है। लेकिन ये भय तब तक है जब तक तुम्हारे हृदय में भगवान का प्राकट्य न होगा, जब तक तुम इन षट विकारों को विनाश नहीं करोगे, षट विकारों से मुक्त न होगे, तब तक ये भय रहेगी। त्यसरी यी भयहरूबाट तिमी मुक्त बन भनेर पूतनाका चरित्रको माध्यमद्वारा सम्झाउनुहुन्छ शुकदेवजी महाराज। र अगाडि सकट भञ्जन, तृणावर्त उद्धार आदि आदि प्रसङ्गहरू छन्। कदाचित औत्थानिक कौतुकाप्लवे जन्मक्षयोगो समवेत योषिताम। भगवान श्रीकृष्णले जब करवट बदल्न थाल्नुभयो तब अभिषेक उत्सव नन्दरानीले यशोदाले उत्सव मनाउनुहुन्छ, धुमधामसँग उत्सव हुन्छ। तर जसको लागि उत्सव हुँदैछ उसलाई चाहिँ सुताइदिनुहुन्छ लगेर सकटमा, बैलगाडीमा लगेर सुताइदिनुहुन्छ। अनि सबै नाच्न थाल्छन्, उसको उत्सव मनाएको उसलाई कसैले सोध्दैन। त्यति नै बेला सकट नामको असुर आउँदछ, त्यसलाई पनि एक लात हान्नुभएको गोविन्दाय नमो नमः। सकट र सङ्कट एउटै हो। अज्ञान मरेपछि सङ्कट नष्ट हुन्छ। जब हाम्रा अज्ञानहरू हामी अज्ञानतालाई हामी अज्ञानबाट मुक्त बन्दछौँ भने त्यति बेला सङ्कटबाट पनि मुक्त हुन्छौँ। सङ्कट छ यदि भने अज्ञानको कारण छ, किनकि जब सङ्कटको स्थिति आउँछ, हरेकको जीवनमा आउन सक्छ, खराब परिस्थिति आउँछन् भने मानिस त्यसलाई अवसरको रूपमा पनि प्रयोग गर्न सक्छ र त्यसमा नष्ट पनि हुन सक्छ। दुवै सम्भावना लिएर आउँछ। जब पनि कठिन परिस्थितिहरू आएका हुन्छन् त्यहाँ दुवै कुराहरू हुन्छन्। एक त सम्भावना पनि हुन सक्छ, कठिन परिस्थितिबाट धैर्यताका साथ त्यसबाट गुज्रन सक्यो भने केही अवसर बन्छ, अनि त्यो चुनौतीलाई पार गर्यो भने, पार गर्न सकेन भने त्यही फेरि त्यसैले ज्यान पनि लान्छ। त्यो चुनौतीलाई पार गर्नु पर्यो। त्यसैले अज्ञान नष्ट भइसक्दा ज्ञानीले त धैर्यतासँग काम गर्छ नि त, त्यसैले सङ्कट नष्ट हुन्छ। अनि त्यसपछि तृणावर्त आउँछ। तृणावर्त भनेको रजोगुण, रजोगुणले सताउँछ। उसले बवण्डरको स्वरूप, हावाको स्वरूप लिएर आकाश मार्गमा उडाएर लिएर जान लाग्दछ। माता यशोदाले कृष्णलाई काखमा लिएर बसिरहनु भएको थियो। अचानक यस्तो लाग्छ यो त भारी भारी हुँदै गइरहेको छ, एकछिन भुइँमा राख्न पर्यो भनेर जमिनमा राखेर घरको काममा लाग्नु भएको। त्यति बेला त्यो तृणावर्त नामको दानव आउँदछ, जसले बवण्डरको स्वरूप धारण गरेर भगवानलाई उडाउँदै लिएर जान्छ। यसरी आफ्नो ओजन बढाउनुहुन्छ कि त्यो पनि धडामसँग गिर्दछ चट्टानमाथि, अनि उसको पनि उद्धार हुन्छ। रजोगुण नष्ट हुन्छ जब अज्ञान नष्ट हुन्छ, सङ्कट नष्ट हुन्छ, रजोगुण समाप्त हुन्छ। र त्यसपछि एक दिन माता यशोदा स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवान श्रीकृष्णलाई स्तनपान गराउने क्रममा भगवानलाई निन्द्रा लाग्छ अनि हाई गर्नुहुन्छ। मुखमा सारा ब्रह्माण्ड उनले देख्दछन्।
रोदसी ज्योति अनेकमाशाः सूर्यन्दु बन्हे श्वसनाम्बुधिश्च दीपानागांस्तद् दुहितर्वनानि भूतानि यानि स्थिरजङ्गमानि।
सम्पूर्ण चराचर ब्रह्माण्डलाई यशोदाले देख्दछिन्। के देख्दैछु म यो लालाको मुखमा भनेर अनि डराउँछिन्, घबराउँछिन्, कतै केही बिरामी त भएन यो, त्यस्तो लाग्छ उनलाई। र आफ्नो आँखा मुदेर हेर्छिन्, हेर्दाखेरि फेरि केही पनि देख्दिनन्, भगवान्ले सबै हटाइदिनुहुन्छ। र त्यसपछि नामाकरण संस्कारको प्रसङ्ग छ, बडा सुन्दर प्रसङ्ग छ। वसुदेवजी महाराजले मथुरामा गर्गजीलाई भेट्नुभयो अनि भेटेर भन्नुभयो कि मेरो बालकको गएर हजुरले नामाकरण संस्कार गरिदिनु पर्यो। व्रजम जगाम नन्दस्य वसुदेव प्रचोदित। त्यसै कारणले गर्दा वसुदेवजी महाराजबाट प्रेरित भएर अनि गर्गजी महाराज गोकुलतर्फ प्रस्थान गर्नुहुन्छ। गोकुल जानुभएको त धुमधाम उत्सव मनाइरहेका छन्, सबै नाचिरहेका छन्, गोप गोपिनी पुरा गाउँ नाचिरहेछ। यहाँ अहिले पुराणमा हामी नाचे जस्तै बडा उत्सव रहेछ, आनन्द। अनि गर्गजीले गएर सोध्नुभयो नन्द बाबालाई, तिम्रो आँगनमा यस्तो उत्सव छ, के को खुसी हो भनेको, लाला भयो नि त मेरो घरमा त। अच्छा, छोरो जन्मेको खुसी। बेटा का नाम क्या रखा फिर तुमने? छोरोको नाम के राखेको भनेको, ला छोरो जन्मेको खुसीमा नाप्दा नाप्दै नामै राख्न बिर्सेछ भने। ल हेर्नु, त्यस्तो पनि हुन्छ, कहिलेकाहीँ खुसीमा बिर्सन्छ होइन, बढी खुसी भयो भने बिर्सिन्छ। बिर्सेँ, हजुरले पनि राखिदिन पर्यो अब नाम भनेको, ना म त राख्दिनँ।
यदूनामहमाचार्य ख्यातश्च भुवि सर्वतः सुतं मया संस्कृतं ते मन्यते देवकी सुतम्।
यदूनाम अहम आचार्य, म त यदुवंशीहरूको आचार्य हुँ। ख्यातश्च भुवि सर्वत्र, यो कुरा सबै जान्दछन्, यदुवंशियों का आचार्य हूँ, ये बात सब लोग जानते हैं। इसलिए
सुतं मया संस्कृतं ते,
यदि मैं तुम्हारे पुत्र का संस्कार करता हूँ तो
मन्यते देवकी सुतम्।
तिम्रो छोरालाई सबैले देवकी वसुदेवको छोरा ठान्न सक्छन्, किनकि यदुवंशीको आचार्य गएर संस्कार गरेको छ भनेर कंसलाई शङ्का हुन सक्छ, त्यस कारणले गर्दा यो काम नगर भन्नु। यो कुराले स्पष्ट हुन्छ कि नन्द बाबालाई पनि थाहा थियो कृष्ण देवकी वसुदेवको पुत्र हो भन्ने कुरा। गर्गजी महाराजलाई थाहा थियो, वसुदेवलाई त थाहा हुने भयो, आफै बोकेर आउनुभएको होइन, आएर राखेर जानुभएको सल्लैसँग, कंसको अत्याचारलाई सहन नसकेर। अनि नन्द बाबाले भन्नुभयो हजुरले संस्कार त गर्नै पर्छ, चाहे जेसुकै होस् भनेको सबैले थाहा पाउँछन्, थाहा पायो भने अप्ठ्यारो पर्छ भनेको, त्यसो भए ठिक छ गौशालामा गएर गरौँ, चुपचाप कसैलाई नबोलाउने, सबै यता नाचिरहन्छन्, हामी उता गौशालातिर जाउँ, चुपचाप संस्कार गरौँ भनेपछि ठिक छ भन्छ, गुरुले मान्नुहुन्छ अनि जानुहुन्छ। यशोदाले बलरामजी दाउजी महाराजलाई आफ्नो काखमा लिन्छन् अनि रोहिणीले चाहिँ भगवान श्रीकृष्णलाई आफ्नो काखमा लिन्छन्। गुरु नामाकरण संस्कार गर्दै बालकको नाम राख्ने क्रममा भन्नुहुन्छ, अयं हि रोहिणी
पुत्रो रमयन् सुहृदो गुणै आख्यस्यते रामैते बलाधिक्यात् बलं विदुः। अयं हि रोहिणी पुत्रो।
अरे यशोदा, तिमीले जुन बालकलाई आफ्नो काखमा लिएको छौ, अयं हि रोहिणी पुत्र, यिनी त रोहिणीका पुत्र हुन्। रमयन सुहृदो गुणै, आफ्ना गुणको कारण सारा बन्धुबान्धवहरूमा बडा रमाउनेछ, सबैले प्रिय मान्नेछन्, त्यस कारणले गर्दा यसको नाम राम रहनेछ। बल अधिक भएको कारणले गर्दा बलराम भनेर पनि चिनिनेछ। बलाधिक्यात् बलम विधु। यदुनाम अपृथक भावा, यदुवंशीहरूसँग यसको सम्बन्ध छ। यो कुरा, यो रहस्यलाई जसले जान्दछ त्यसले सङ्कर्षण भन्नेछ। अनि रोहिणीको काखमा खेल्दै गरेको कन्हैयालाई देखाएर गर्गजीले भन्नुभयो,
शुक्लो रक्तस्तथा पीत इदानीं कृष्णताङ्गत।
कहिले शुक्ल, कहिले रक्त, कहिले पीत वर्ण धारण गर्ने
इदानीं कृष्णताङ्गतः, अहिले कृष्ण वर्णलाई ग्रहण गरेको, सबैको हृदयलाई आकर्षित गर्ने भएको कारणले गर्दा उसको नाम कृष्ण रहनेछ। जसले वसुदेवको पुत्र भनेर यो रहस्यलाई जान्दछ उसले वासुदेव भनेर पनि सम्बोधन गर्नेछ। बहुनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनाः।
अनेक नामहरू छन् यसका, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, सबै उसैका नामहरू हुन्। र यसरी गर्गजी महाराजले संस्कार गरेपछि नन्द रानीले यशोदाले आएर भन्नुभयो, महाराज अब केही त ग्रहण गरेर जानु, प्रसाद लिएर जानु भनेपछि अनि भन्नुभयो गर्गजीले, म त स्वयं पकाएर मात्रै ग्रहण गर्छु। ठिक छ हजुर, आफै बनाउनुहोस् त्यसो भए। प्रशस्त गाखिर प्रशस्त छँदैछन्, किनकि गौ बहुत छन्, ल्याएर दिनुभयो। म पायस बनाएर खान्छु भनेपछि अनि यमुनामा स्नान गरेर आएर स्नानबाट निवृत्त भएर पायस तयार गर्नुभयो। पायस तयार भएपछि थालीमा परोस्नुभयो अनि भगवानलाई भोग लगाउनुभयो।
सशङ्ख चक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्।
भगवान श्रीकृष्ण आनन्द खेल्दै हुनुहुन्थ्यो। जब यसरी गुरुजी महाराजले भोग लगाउनुभयो, भोग लगाएपछि भोग लगाउने हाम्रो परम्परा हो। भोग लगाएर ग्रहण गरे कुनै पनि वस्तु भने त्यो प्रसाद हुन्छ, होइन? भात पनि भोग लगाउन सकिन्छ। भात हुन्छ कि हुँदैन भन्ने त्यो हिजो कहिले सब चिज लाग्छ तपाईँले खाने। तुलसीको पत्ता राख्ने अनि भोग लगाउने। तुलसीकोमा किनकि झिँगा आउँदैन एक त, होइन? आधुनिक हिसाबले हेर्दा, अहिलेको हिसाबले आधुनिक आँखाले हेर्दा पनि फाइदै छ। भोग लगाउँदा प्रसाद हुन्छ, अर्को फाइदा त छँदैछ। कुनै पनि वस्तु हामी ग्रहण गर्छौँ भने परमात्मालाई अर्पण गरेर ग्रहण गर्नुपर्छ। अच्छा, अनि भोग लगाउनु भयो, भोग लगाएर एक माला जप्न पर्यो भनेर नेत्र बन्द गरेर गुरुजी माला जप्न थाल्नुभयो। कृष्ण आउनुभयो, घिस्रँदै घिस्रँदै आएर गुरुजीले भोग लगाएको पायस खान थाल्नुहुन्छ। 1 2 3 माला पुरा भएर यसो हेरेको त सबै यशोदाको छोरोले त अलि जुठो लगाएछ, बर्बादै पारे। यशोदालाई बोलाउनु भयो गर्गजीले, अरे यशोदा यहाँ आऊ, हेर यो छोरो तिम्रो एउटा छोरो सम्हाल्न सक्दै यत्रो नानी, मैले भगवान्लाई भोग लगाएको सबै जुठै बनाइदियो यसले भनेपछि हतार हतार यशोदा गुरुजीसँग क्षमा मागेर जान्छन्। फेरि तयार गर्नुहोस् गुरुजी, म फेरि गाखिर ल्याइदिन्छु, चावल फेरि प्रदान गर्छु, नरिसाउनुहोस्, क्रोधित नहुनु, गुरु रिसाएको सुहाउँदैन भने। अनि यशोदाले फेरि तयार गर्ने भोग लगाउनु भयो। भोग लगाउनु भयो। यशोदाले भने कि कन्हैयालाई, तैँले किन गुरुको भोजन जुठो गरिदिएको भनेको? अनि गुरुले नि मलाई बोलाएर आउनुहोस् आउनुहोस् खाइदिनुहोस् भन्नुभयो, अनि म त गएर खाइदिएँ। तपाईँले नि भन्नुभएको होइन माता मलाई कि मेरो भगवान् भनेर, अनि भगवान् आएर ग्रहण गरिदिनु भन्नुभयो गुरुले, म त गएर खाइदिएँ। तँलाई भनेको होइन, उहाँले त भगवान्लाई पो लगाएको त भोग, त त मेरो मात्रै भगवान्, गुरुको होइन भन्नु। भगवान् त सबैको हुन्छ, तपाईँको मात्रै हुन्छ र भन्नुभयो कृष्णले। त्यसै गरी क्रीडा गर्नुहुन्छ, खेल्नुहुन्छ। बोल्दा बोल्दै कन्हैया माताको काखमै निदाउँछ। निदाइसकेपछि यशोदाले सोच्दछिन् कि अब सुत्यो बालक, अब कुनै अडचन गर्दैन, सुताइदिनुहुन्छ लगेर बिस्तरमा, घरको काममा लाग्नुहुन्छ। घरको काम जब कर्म गर्न लाग्नुहुन्छ, अनेक किसिमका कर्महरू गर्दै जानुहुन्छ। यही क्रममा गुरुजीले फेरि पायस तयार गर्नुहुन्छ, भोग लगाउनुहुन्छ। सशङ्ख चक्रम सकिरीट कुण्डलम, माला सुरु हुन्छ। नेत्र बन्द गरेर कन्हैया फेरि दौडँदै दौडँदै जान्छन् बिउझै। फेरि माला पुरा हुँदा त अघि सबै खानु मात्र होइन, गालामा मुखमा सबैतिर लगाएको छ, गुरुजीको कपडामा पनि लगाइदिएछ। लाउँदा लाउँदा खाँदा खाँदै बडा कुपित हुनुभयो। अब त रिसाउनु भयो गर्गजी महाराज, म तिम्रामा भोजन गर्नु छैन, मलाई एउटा एकपटक पो हुन्छ त गल्ती, एकपटक होइन दुई पटक होइन, म गएँ भनेर गुरु उठ्नुभयो। यशोदाले चरण पक्रिनु, गुरुदेव अबको पल्ट यस्तरी भुल हुने छैन, नरिसाइदिनुहोस्। उनले क्षमा याचना गरिन्। गुरुले फेरि पायस तयार गर्नुभयो, फेरि भोग लगाउनु भयो। कन्हैयालाई अब भुल्याउनु पर्यो भनेर यशोदा आँगनमा निस्कन्छन्। अनि आँगनमा निस्किएपछि कन्हैयाले देख्छन् कि एउटा सुन्दर मोर नाच्दै रहेछ, मयूर नि नृत्य गर्छ नि, आफ्नो पङ्ख फिजाएर कति सुन्दर नाचेको देखेर अनि बालकले बडा सुन्दर प्रश्न गर्छन्। यस्ता प्रश्न गर्छन् जसको उत्तर दिएर कहिल्यै सकिँदैन, होइन? बच्चाहरूले बडा सोध्छन्।
कृष्णले सोध्नुभयो यशोदालाई, आमा त्यो के हो भनेर। यशोदाले भन्नुभयो त्यो मयूर हो। अनि त्यसले किन घुमेको त्यसरी भनेको नाचेको भन्नुभयो यशोदाले। किन नाचेको भन्नुभयो, उसको विवाह भयो नि त, विवाह भएको खुसीमा ऊ नाचेको। अनि यशोदालाई कृष्णले भन्नुभयो तब त्यसो भए मेरो चाहिँ किन बिहे नगरिदिएको, मेरो पनि बिहे गरिदिनु। तपाईँ पनघट जानुहुन्छ पानी भर्न, बडा एक्लै एक्लै, तपाईँलाई पानी भरेर ल्याउन सघाउँछ। राधिका रानीसँग मेरो बिहे गरिदिनु भयो भने घरको काममा पनि हात बाँड्छ मैले। तसर्थ म पनि अब बिहे गर्छु भन्न थाल्नु। अघि गुरुजीको भोजन जुठो बनाएर परेसान, अहिले यशोदा अब बिहे गर्दै कि बिहे गर्दै, अहिले बिहे गर्दै भनेर परेसान। बच्चा फेरि भूत र भविष्यमा विश्वास गर्दैन, भनेको हिजो र भोलिमा विश्वास गर्दैन। बच्चा विश्वास गर्छ त आजमा विश्वास गर्छ। कुनै चिज बच्चाले माग्यो, तपाईँले भन्नुहुन्छ मैले हिजो दिएको थिएँ नि बाबु भन्दा पत्याउँदैन, उसले बिर्स्यो हिजोको कुरा। भोलि दिन्छु नि भन्दा पनि मान्दैन। न उसको हिजो हुन्छ न उसको भोलि हुन्छ, उसको के हुन्छ मात्रै आज र त्यसमा पनि अहिले हुन्छ। जे चाहियो अहिले चाहियो, आजै चाहियो, अहिले नै चाहियो। उसँग हिजो जस्तो कुनै कुरा छैन, उसँग भोलि जस्ता कुनै कुराहरू छैन। त्यसैले ऊ हठ गर्दै भन्दछ,
मेरो ब्याह करा दे मैया, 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 मेरो ब्याह करा दे मैया। बिरज की छोरी से राधिका गोरी से, बिरज की छोरी से राधिका गोरी से, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया। छोटी सी लली मेरी मन को रुझाए, सेवा करेगी तेरी घर में जो लाए। छोटी सी लली मेरी मन को रिझाए,
सेवा करेगी तेरी घर में जो आवे।
पनिया भरन वो तो जाएगी पलट, बाबा के सामने करेगी वो घूंघट। मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया,
मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया।
बिरज की छोरी से राधिका गोरी से, बिरज की छोरी से राधिका गोरी से, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया,
मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया।
छोरी से राधिका गोरी से, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया।
श्री राधे।
राधा है नाम पर साने में पली है, बाबा के मीत वृष भानु की लली है।
राधा है नाम पर साने में पली है, बाबा के मीत वृष भानु की लली है।
रिश्ता भी होगा जान पहचान वालों में, तू भी कहाँ निकली है घर से इतने सालों में। जाके बात चला दे मैया, मेरो ब्याह करा दे मैया,
जाके बात चला दे मैया, मेरो ब्याह करा दे मैया।
ब्रज की छोरी से राधिका गोरी से, ब्रज की छोरी से राधिका गोरी से, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया।
श्री राधे।
लल्ला की बात सुन मुस्काई मैया, पहले तू मेरे बात सुन ले कन्हैया।
ओ लल्ला की बात सुन मुस्काई मैया, पहले तू बात मेरी सुन ले कन्हैया।
जब तू सयाना होगा कर दूंगी ब्याह में, धूमधाम से पूरी करूंगी तेरी चाह में। हट मत कर मेरो कन्हैया, मेरो ब्याह करा दे मैया।
हट मत कर मेरो कन्हैया, मेरो ब्याह करा दे मैया।
ब्रज की छोरी से राधिका गोरी से, ब्रज की छोरी से
राधिका गोरी से,
मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया, मेरो ब्याह करा दे मैया। हट मत कर मेरो कन्हैया,
मेरो ब्याह करा दे मैया।
हट मत कर मेरो कन्हैया,
मेरो ब्याह करा दे मैया, मेरो बात चला दे मैया,
मेरो ब्याह करा दे मैया,
मेरो बात चला दे मैया,
मेरो ब्याह करा दे मैया,
मेरो नेक पटा दे मैया,
मेरो ब्याह करा दे मैया। हट मत कर मेरो कन्हैया, मेरो ब्याह करा दे मैया,
मेरो ब्याह करा दे मैया,
मेरो ब्याह करा दे मैया।
श्री कृष्णचन्द्र भगवान के राधे राधे।
जय हो।
बल्ल गुरुजीको प्रसाद भोग सम्पन्न भयो। कन्हैया माता यशोदासँग आँगनमा हठ गर्न लाग्नुभयो।
गर्दै गर्दा उता गर्गजी महाराजले भगवानलाई भोग लगाउनु भयो। भगवान श्रीकृष्णले सोच्नुभयो, गुरुजीलाई मैले धेरै सताएँ, कमसेकम दर्शन दिन पर्यो। सुन्दर शङ्ख चक्र गदा पद्म धारण गरेर जब गर्गजीलाई दर्शन दिनुभयो, अघि यो बच्चाले जुठो लगाइदियो भनेर ग्रहण नगरेको प्रसाद अब गर्गजी भन्नुहुन्छ एकपटक ग्रहण गरिदिनुहोस् प्रभु, अनि म प्रसाद लिन्छु भनेर गर्गजी अब फेरि भगवानलाई ग्रहण गर्नको लागि, कन्हैयालाई ग्रहण गर्नको लागि निवेदन गर्दछन्। उनै गर्ग पहिले यसले जुठो गरिदियो भनेर दुई दुई पटकसम्म भोग ग्रहण नगरेको, अहिले एकपटक त ग्रहण गरिदिनुहोस् प्रभु भन्नुहुन्छ। जब भगवानले दर्शन दिनुभयो र त्यसपछि गर्गजी महाराज गोकुलबाट प्रस्थान गर्दै गर्दा नन्द बाबालाई बोलाउनुहुन्छ अनि कानमा खुसुक्क भन्नुहुन्छ, तत्कर्मसु न विस्मित, आफ्नो पुत्रको कर्ममा कहिले तिमी विस्मित नबन्नु, बडा अद्भुत बालक तिमीले पाएका छौ। गर्गजीलाई पनि आज दर्शन मिल्यो, धन्य धन्य हुनुभयो। अब बिस्तारै बिस्तारै कृष्ण बलराम जानुभ्याम सह पाणिभ्याम घुँडाको घुटनाको बलले हिँड्न लाग्नुहुन्छ, घुँडा टेकेर बच्चाहरू हिँड्छन्। त्यति बेलैदेखि अनि गोपिनीहरूको घर घर जाने, माखन चोरी गर्ने सुरु गर्नुहुन्छ। गोपिनीहरूलाई पनि बडा प्यारो लाग्छ कृष्णको त्यो लीला, किनकि यो कंसलाई भगवान श्रीकृष्णले दिनुभएको खुल्ला चुनौती थियो। कोही पनि कंसको विरुद्ध बोल्न सक्दैन थिए, अन्याय भएको कुरा सब महसुस सबैलाई हुन्थ्यो। सबैलाई यस्तो लाग्थ्यो कि म माथि अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, हामीलाई अन्याय गरेको छ कंसले, त्यो अनुभूति सबलाई हुन्थ्यो। तर कंसको विरुद्ध आवाज गर्ने कसैले आजसम्म साहस थिएन। आज कसैले आवाज उठाउँदै थियो उसको विरुद्धमा, कसैले बोल्दै थियो, उसलाई खुलेर समर्थन गर्न नसके पनि मौनतामा केही विरोध नगरिकन गोपिनीहरू कृष्णको साथमा थिए। र आजको समयमा त यसलाई दोस्रो तरिकाले बुझ्दा पनि हुन्छ। मानिसहरूको स्थिति अहिले कस्तो छ भने गाउँका विशेष गरेर त तपाईँ हामी त गाउँमा हुर्केका बढेका गाउँमा छौँ। गाउँले मानिसहरूले गाउँमा बडा अर्ग्यानिक चिजहरू उत्पादन गर्छन् होइन, आफ्ना खेतहरूमा। फेरि अनि बजारमा लगेर जङ्क फुडहरू साटेर ल्याउँछन् र त्यो चिज खान्छन्। आफ्नो गाउँको चिज आफू खाँदैनन्, गाउँको घरको दुध बेच्छन् अनि के भन्छ त्यो बोतलको पानी ठन्डा हुन्छ स्प्राइट, ल स्प्राइट ल्याएर अनि पिउने हो दुध बेचेर। ल हेर्नु बुद्धि के भएको होइन, काँक्रो पनि बेच्ने हो, लौकी पनि के के हुन्छ साग पनि बेच्ने हो, अनि बजारबाट प्याकिङमा प्लास्टिकमा प्याक भएको चिज ल्याएर अनि आफ्ना बच्चालाई पनि खुवाउने हो, आफूले पनि खाने हो। अनि तपाईँ बिरामी नभएर को हुन्छ त? गाउँको चिज गाउँमै खानुपर्छ, बजारको चिज त बहुतै कम सेवन गर्ने, सकिन्छ भने त सेवनै नगर्ने। एकदमै सादा, जति धेरै सादा तपाईँले आहार गर्नुहुन्छ त्यति नै धेरै तपाईँ स्वस्थ रहनुहुन्छ। स्वास्थ्य रह्यो भने त अनि केही गर्न सकिन्छ त होइन। शरीरै बिरामी छ, रोगी छ भने केही गर्न सकिँदैन। शरीर नै छैन भने, शरीर नै कमजोर छ भने केही पनि कुरा, सबै कुरा कमजोर हुन्छ, मन पनि कमजोर हुन्छ शरीर कमजोर भएपछि। तसर्थ पहिले शरीरलाई रक्षा गर्ने हो, शरीरको रक्षण उपाय क्रियन्ते भन्ने सम्पदा। गाउँको चिज गाउँमै खानुपर्छ, किन दिनु कंसलाई? मेहनत एउटा गर्ने, खाने अर्को। खुल्ला चुनौती कृष्णले दिनुभयो। अनि गोपिनीहरू उनका घरमा गएर चोरी गर्दा पनि आएर यशोदालाई सुनाउँछन्, कुरा गर्छन् कि आएर। अनि चोरी गर्न गयो भने किन थुनेर राखेको कृष्णलाई, आउनै छोड्यो हाम्रोमा तेरो लाला त भन्छन्। फेरि फेरि पनि कुरा गर्न जान्छ। गोपिनीको स्वभाव। तर गोपिनीहरूले जब पनि कृष्णलाई जहाँ जहाँ जति जति बेला सम्बोधन गरेका छन्, ब्रह्म शब्दले सम्बोधन गरेका छन्। कोही केटा अथवा कोही बालक भनेर यस्तो खालको शब्दहरू छैन। जहाँ जहाँ पनि सम्बोधन गर्छन् गोपिनीहरू कृष्णलाई ब्रह्म शब्दले सम्बोधन गरेका छन्। ब्रह्म भन्दाखेरि सबै कुरा आउँछ। ब्रह्ममा भनेका सबै अवतारहरू पर्छन् त्यसैभित्र। ब्रह्म भन्यो भने त्यहाँभित्र राम पनि पर्यो, कृष्ण पनि पर्यो, शिव, ब्रह्मा, विष्णु सब पर्यो ब्रह्ममा। फेरि ब्रह्म एउटा ब्रह्म छ, एउटा ब्रह्मा छ। ब्रह्मा भनेको चाहिँ चार शिरवाला। भगवान भन्दा सबै बुझ्यो नि, एक मात्रै बुझेन नि, त्यस्तै ब्रह्म। ब्रह्म शब्दले सम्बोधन गर्छन्।
एक दिन एक नववधु नयाँ नयाँ न्यू ब्राइड आइकी रहेछन्, बिहे भएर ब्रजमा नववधु आएकी थिइन्। अनि बुहारीलाई सासूले सम्झाइन् कि घरको नियम कानुन यस्तो यस्तो छ बुहारी, हेर सबै कुरो ठिक छ, अरू केही त आपत छैन, एउटा यहाँ कन्हैया छ, त्यसलाई चाहिँ तिमीले बाटोमा देख्यौ भने पनि अर्कोतिर फर्किने, त्यसलाई चाहिँ नहेर्नु नि। जसले त्यसलाई हेऱ्यो त्यसकै भयो अहिलेसम्म, ब्रजको कहानी त्यही हो। त्यसैले मलाई डर छ तिमी पनि उसको नहौ। प्रीति नयन युगता, उसको नयनमा बडा नशा छ, जब हेर्छ त फस्छ, फेरि अप्ठ्यारो छ। सो तिमीले चाहिँ उसलाई नहेर्नु भनेको थियो। अब जुन चिज मान्छेलाई नहेर्नु नगर्नु भनेको हुन्छ त्यो चाहिँ पहिला गरौँ गरौँ लाग्छ, पहिला त्यो चाहिँ हेरौँ हेरौँ लाग्छ। यदि प्रयोग गर्न मन लाग्यो भने तपाईँ पनि त्यहाँ पर पिपलको रुखमा लेखेर राखिदिनुहोस् त, पिपलको त्यो गाछमा कि माथि नहेर्नु होला भनेर त्यहाँ लेखिदिनुहोस्। जति पनि आउँछन् सबै माथि हेर्ने हो कि नै? जे हुँदैन भने त्यो चाहिँ गरौँ गरौँ लाग्छ नि पहिला, फर्स्टमा चाहिँ त्यही चाहिँ पहिले सकेर अनि अरू सुरु गरौँ जस्तो हुन्छ, स्वभाव हो मान्छे। अब बुहारीलाई त बिचरा सासूले भनिहाल्यो, सासूलाई त्यो के थाहा त्यो नियम, बुहारीलाई कतिखेर कहाँ चाहिँ मिल्छ त्यो र हेरौँ जस्तो लाग्छ। चारैतिर खोज्छिन् नजर एकदम चुराई चुराई छली छली, कता यता पो छैन यता पो छ कि बा यही पो हो कि हेर्छिन् चारैतिर। एक दिन साँच्चै नजर जुत्छ, जब नयन मिल्छन् यति बाबरी हुन्छन् ती बहु, अनि आफ्नी सखीहरूसँग दौडँदै दौडँदै गएर भन्दछिन्, सुन्नु सखी सुन्नु सखी भन्छन्, सुन न सुन साथी भन्छन्। त्यो कौतूहलता, त्यो उत्सुकता नि, जुन दिन उनले देखिन् त्यो दिन उत्सुकतालाई रोक्न सकिनन्, आफूलाई सम्हाल्न सकिनन्, अनि दौडिँदै जान्छन् र भन्छन् सुन्नु सखी सुन्नु सखी भने, सुन न सुन साथी सुन साथी भने। कौतुकम एकम, एउटा कौतूहलता छ कि भन न कस्तो कौतूहलता छ भनेको बडा कुरा घुमाई घुमाई भन्छ कि कसरी भनौँ भनौँ त्यो खुसी बढी भएर अभिव्यक्त गर्न नसकेर त्यस्तो हुन्छ। सुन्नु सखी कौतुकम एकम, एउटा कौतूहलता छ, एउटा कौतुक छ। के छ कौतुक बताइहाल, किन यो कुरा घुमाउँछ? नन्द निकेताङ्गणे भन्यो उसले, नन्दका आँगनमा क्या भन्यो। अच्छा क्या हुआ नन्दके आँगनमा? फेरि नन्दको आँगनमा के भयो? खेलती खेल्दैछ भन्छ। एउटा कौतूहलता छ नन्दको आँगनमा खेल्दैछ भन्छ। साथीहरूलाई सुन्न के चाहिँ रहेछ भनेर सुन्नलाई त्यति हतार भइसक्यो, ऊ भनोस् त के यताउता कुरा घुमाउने हो। फन फन नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे, गायका चरणका रजले आफ्नो अङ्गलाई विभूषित गरेर गोधुली भूषणाङ्गे खेलती खेल्दैछ के भने उसले। ठिक छ, तिमीलाई एउटा आश्चर्य भयो, नन्दको आँगनमा तिमीले गाईको चरणको धुलोले आफ्नो अङ्गलाई विभूषित गरेको खेल्दै गरेको देख्यौ, तर देख्यौ कसलाई भन न, त्यो चाहिँ भन न तिमी कसलाई देख्यौ भनेपछि अनि भन्दछ सुन्नु सखी कौतुकमेकम नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे खेलती वेदान्त सिद्धान्त, वेदान्तको सिद्धान्त खेल्दैछ भने वेदान्तको सिद्धान्त भनेको ब्रह्मको प्रतिपादन गर्नु हो। तसर्थ खेल्दैको छ ब्रह्म खेल्दैछ। गोपिनीहरू पहिचान्दथे, कृष्ण को हुन् भनेर गोपिनीहरू राम्रोसँग जान्दथे। पद्मपुराणको अनुसार गोपिनीहरू ठुल्ठुला तपस्वी ऋषिहरू थिए भनेर उल्लेख गरेको छ पद्मपुराणले। तपबलको कारण उनीहरू गोपी बनेका थिए। उनीहरूको नाम पनि दिएको छ पद्मपुराणमा, सुनन्दा, रङ्गवेणी, सुभद्रा, चित्रगन्धा यस्ता नामहरू थिए र तिनै ऋषि महर्षिहरू नै गोपी बनेर जन्मेका हुन् भन्ने पनि उल्लेख छ विभिन्न शास्त्रहरूमा। अर्को पनि बडा यस्तै सुन्दर प्रसङ्ग छ। एक दिन लुकी चोरीको खेल खेल्दा रहेछ गोप बालकहरू गोपिनीहरू, र लुक्दै लुक्दै भगवान श्रीकृष्ण लुक्नको लागि त अब बालक त जहाँ पनि जान्छ, अर्काको घर न आफ्नो घर है। त्यस्तै एकजना अर्की नयाँ नयाँ ब्रजमा आएकी गोपी रहेछिन्, उनी पनि थिइन् खेलमा। खोज्नुपर्ने पत्तो लगाउनु पर्ने काम उनकै थियो, तर कृष्णलाई अहिलेसम्म देखेकै थिएन। धेरैजना बालबच्चा सबै लुके, कृष्ण पनि लुक्नुभयो। उनी आइन् खोज्दै खोज्दै यशोदाको आँगनमा आइन्। यशोदाको आँगनमा आएर उनले जुन दृश्य देखिन् त्यो दृश्य अनि आफ्नो साथीलाई गएर दौडिँदै भन्छन् गएर, श्रीसखी मिलितम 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 भने, सुन न साथी मिल्यो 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 भने। अच्छा के मिल्यो तिमीलाई फेरि? ब्रजमा बडा अद्भुत हुन्छ, के मिल्यो तिमीलाई यहाँ भनेको? सुन सखी मिलितम मिलितम, सायद ब्रह्म मिलितम, त्यो ब्रह्म मिल्यो मलाई भने। अच्छा, खतरा खतरा तपस्वीलाई ब्रह्म मिलेको छैन, तिमीलाई यस्तै सहज मिल्यो ब्रह्म, कहाँ मिल्यो तिमीलाई ब्रह्म भनेको? इदानीं गोपवधूपि पट्टाञ्चले निबद्धम मिलितम, अहिले यशोदाको आँचलमा लुकिरहेको ब्रह्मलाई मैले देखेँ भन्छ। इदानीं गोपवधूपि पट्टाञ्चले निबद्धम मिलितम, यशोदाको आँचलमा लुकिरहेको, आँचलसँग खेलिरहेको ब्रह्मलाई मैले देखेँ भन्छ गोपी। मिलितम मिलितम सद ब्रह्म मिलितम, मलाई ब्रह्म मिल्यो। त्यसकारण कृष्ण कोही साधारण बालक थिएनन् र गोपिनी कुनै साधारण स्त्रीहरू थिएनन्। त्यसैले गोपी र कृष्णको बीचको जो लीला हो त्यो स्त्री पुरुषको बीचको लीला होइन। गोपिनी स्त्री थिएनन् भन्ने कुराको प्रमाण चाहिन्छ। अब तपाईँलाई होइन प्रमाण चाहियो नि त, त्यतिकै भनेर त भएन। कृष्णोपनिषद भनेर एउटा उपनिषद छ, कृष्ण उपनिषद, कृष्णोपनिषद छ, जसको 13वां सूत्र जसले के भन्छ भने, जस सूत्रको हो, सूत्रले गोपी र कृष्णको विषयमा उल्लेख गरेको छ, ऋचोपनिषदस्तावै ब्रह्मरूपा ऋचस्त्रियः, अर्थात् जो गोपिनीहरू छन् ती ब्रह्मरूप ऋचस्त्रियाः, तिनीहरू वेदका ऋचाहरू थिए भनेर प्रमाणित गरेको छ कृष्णोपनिषदले। 13वां सूत्र हो यो, जसले के भन्छ कि ऋचोपनिषदस्तावै ब्रह्मरूपा ऋचस्त्रियाः, जो गोपिनीहरू थिए तिनीहरू वेदका मन्त्रहरू थिए। ब्रजका जम्मा वेदमा 1 लाख मन्त्रहरू छन्, चार वेदमा कति मन्त्र छन्? 1 लाख मन्त्र। बेलुका काम लाग्यो। वेदमा जम्मा 1 लाख मन्त्रहरू छन्। 1 लाख मन्त्रमध्ये 80,000 मन्त्र कर्मकाण्डमा प्रयोग हुन्छन्। कर्मकाण्डका मन्त्रहरू जीवितै छन्, किनकि कर्म त भइरहन्छ जसो तसो जे जे गरेर भए पनि उनीहरू प्रयोगमा आइरहे। अब रहे कति भन्नु त? 1 लाखमा 80,000 कर्मकाण्डको भएपछि अब रहे कति? 20,000 रह्यो। 20,000मा 4,000 मन्त्र ज्ञानकाण्डका हुन्। अब रहे कति? 16,000। 16,000 मन्त्र उपासना काण्डका हुन्। र जुन 16,000 गोपिनीहरूसँग भगवानले विवाह गर्नुभएको छ तिनीहरू भौमासुरले बन्द गरेको, जो भौम नामको असुर थियो उसले बन्द गरेको कारागृहका राजकन्याहरू छन् त्यो। र ती उपासना काण्डका वेदका ऋचाहरू हुन् भने गोपिनी जो ब्रजमा छन् यिनीहरू चाहिँ ज्ञान काण्डका ऋचाहरू हुन्। यो भक्तिका मार्गमा दुईवटा मार्ग हुन्छ, एउटा उपासनाको मार्ग भनेको एउटा भक्तिको मार्ग हुन्छ, एउटा ज्ञानको मार्ग हुन्छ, ज्ञानीहरूको मार्ग। दुई तरिकाले उपासना गर्न सकिन्छ। साधनामा नि तपाईँ अब म भगवान पारै छोड्छु, कसरी हुन्छ मिल्छ, म छोडिदिन्छु घर सर, अब गर्छु यसकै जप तप ध्यान के रहेछ पुरा प्रक्रियामा लाग्छु भनेर तपाईँ त्यसको लागि आफ्नो जीवनलाई समर्पित गर्नुभयो भने तपाईँको अगाडि दुईटा बाटाहरू आउँछन्, एउटा ज्ञानको बाटो, एउटा भक्तिको बाटो। भक्तिको बाटो केवल उपासना गर्ने, ध्यान गर्ने, भजन गर्ने। र भक्तले कहिले पनि कुनै पनि कुराको अब्जेक्सन गर्दैन, यो भएन त्यो भएन भन्दैन, जस्तो छ त्यसैमा आनन्द लिन्छ, कीर्तन गर्छ। त्यसैले ती 16,100 गोपिनीहरूको कुनै पनि प्रकारको कथा छैन। भौमासुरले बन्द गरेको थियो, भौमासुरलाई वध गरेर भगवान्ले उनीहरूसँग बिहे गर्नुहुन्छ, सकिन्छ। कथा यहाँ ज्ञानीहरूको छ। जो ब्रजका गोपिनीहरू छन् ती ज्ञान काण्डका 4000 मन्त्रहरू हुन्। ज्ञानीले चाहिँ यो भएन त्यो भएन, यो भयो भने कसरी भयो के भयो सबै प्रमाण चाहियो क्या उसलाई। त्यही भएर कहिलेकाहीँ गाली पनि गर्छ ज्ञानी। कस्ता कस्ता प्रश्न छन् तपाईँको मनमा उठ्ने भन्दा खतरा खतरा प्रश्नहरू छन् ज्ञानीहरूले उठाएका प्रश्न नि, यी मन्त्रहरूले उठाएका प्रश्न। भगवान् छ भने कहाँ छ, कसरी छ, सबै प्रमाणित चाहियो ज्ञानीलाई, अनि मात्रै मान्छ। सब गणित मिल्न पर्यो अनि मात्रै मान्छ। त्यही भएर गोपिनीहरूले कहिलेकाहीँ गाली पनि गर्छन् कृष्णलाई, गएर यशोदासँग भन्दछन्। त्यसैले गोपिनी भनेका वेदका मन्त्रहरू हुन्। पछि अझै अगाडि बढ्दै गएपछि तपाईँलाई अझै खुल्दै जान्छ त्यो कुरा, अझै आधार त्यसको अरू प्रमाणहरू खुल्दै जान्छन्, अझै बुझ्दै जानुहुन्छ। अहिले यति नै बुझ्नु, गोपिनी भनेका के रहेछन्? वेदका मन्त्रहरू रहेछन्।
वेदका मन्त्र। ठिक छ, ऋचाले बुझ्यो नि यति त है।